कर्मीले यो हाम्रो घर भत्काएर नयाँ बनाइदिए नि, उनलाई पैसा दिनै सकिएन, ज्याला दिनै सकिएन, अब के गर्ने होला?
यो भत्काएर नयाँ बनाइदियो
नयाँ बनाइदिए नि भित्र
जम्मै।
जम्मै होइन, भित्र देखाएको छैन तपाईँले?
छैन।
ल आउनुहोस्, हेर्न आउनुहोस्, हेर्न आउनुहोस्, ल आउनुहोस्, आउनुहोस्, आउनुहोस्। यो नयाँ बनाइदिए होइन त भत्काएर है। ल हेर्नुहोस्, यो नयाँ बनाइदिए, अब यो बनाइदिए ज्याला तिर्न नसकेर ऱ्याप ऱ्याप्ती पर्यो, के गर्ने होला? के भन्यो थाहा छ आज? आर्मी आज कर्मी आएर के भने थाहा छ?
के भने
अब एक हप्ताभित्र नै ज्याला दिएनौ भने म तिमीहरूले यो घर मेरो नाममा पास गरिदिनुपर्छ भन्छ।
बेच्न पास गरिदिन्छु रे
उसका नाममा पास गरिदिनुपर्छ अरे।
उसको नाउँमा यो घर।
ज्याला दिन नसके
ज्याला कति दिनुपर्ने?
50वटा हजार।
50वटा हजार। अब के गर्ने त, कसो गर्ने?
त्यो त तपाईँसँग उपाय माग्न आएको, तपाईँसँग उपाय लिन आएको के, म के गर्ने होला भनेर।
के गर्ने के गर्ने?
कि ढुङ्खर के गरेर भयो नि?
यहाँ छोडिदिने,
अब के गर्नु, पैसा दिन सकिएन।
यत्रो घर छोडिदिन्छन्। कति आउँछ यो घर बेचे?
कति आउला?
कति आउँछ कति आउँछ?
हो, धेरै आउँछ।
होइन त, धेरै आउँछ नि यत्रो घर बेच्दाखेरिमा। झ्याल ढोका इँटा, यो घर बनाउँदा सिमन्ती कति कति लागिरहेछ।
अब उसलाई चाहिँ के भन्न टार्ने त?
सकेमा देउला, सकेमा म दिन्छु, अहिले चुप लाएर जा घर भन्नु।
त्यस्तो भन्दा त मान्दैन रे। एक महिना कुरिसकेँ, अब एक हप्ता कुर्छु, दिएनस् भने म उजुर गर्छु नि भन्छ।
उजुर गर्छु भन्छ, उजुर गरे गर, म सकेमा देउला भनिराखेको छ मैले भन्ला। त अनि उजुर गर्छस्, म पनि उजुर गर्छु। म सकेमा देउला भनेर मैले भनिराखेको छ, यसलाई दिन्न भनिएको छैन मैले। ल आ मेरा अगाडि, मैले दिन्न भनेको छु तँलाई, म सकेमा दिन्छु भनेर भनेको छैन मैले। तैँले भनेकै बेला त त्यत्रो पैसा मैले कहाँबाट दिनु त, कसको ढुकुटी पर्नु त मैले भनेर भन्दैन।
के गर्ने के गर्ने हो?
मैले कसको ढुकुटी पर्नु, म कमाएरै दिन्छु तँलाई, कमाएरै तिर्छु। म तिर्दिनँ भनेको छैन मैले, तिर्छु भनेको छु, म कमाएरै तिर्छु। म नोकर भएर बसिर्छु, अर्काको नोकर भएर बसिर्छु म दिन रात नभनिकन, रात रात।